गर्ने घटनाका रूपमा राजदरबारका सदस्यहरू संलग्न भएका तथ्यहरू इतिहासकारहरूले विभिन्न सन्दर्भमा चर्चा गर्ने गरेका छन्। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, पूर्व राजा ज्ञानेन्द्र पञ्चायतकालमा उनको छवि के थियो भन्ने कुरा पूर्व पञ्चहरूले नै बताएका छन्। आज तिनै पूर्व पञ्चहरू आफैले दुत्कारेको, घृणा गरेको व्यक्तिलाई स्थापित गर्न खोजिरहेका छन्। तर उनीहरूले विगतमा बोलेका बोलीहरूले पूर्व राजा ज्ञानेन्द्रको चरित्र के थियो भन्ने कुरालाई उनीहरू आफैले भनेका छन्, हामीले भनिरहनु जरुरी छैन। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, आज मुलुकमा गणतन्त्र किन स्थापना भयो भन्ने कुराका सन्दर्भको कुराकानी गर्दाखेरि दरबार हत्याकाण्ड त्यसको एउटा महत्त्वपूर्ण कारक रह्यो। राजा वीरेन्द्रको वंश विनाश नेपाली जनताको कारणले होइन, दरबारभित्रको शक्ति सङ्घर्षको परिणाम थियो। नारायणी दरबारभित्र जनताका छोराछोरीहरू जान सक्ने अवस्था थिएन। त्यस्तो अवस्थामा जसरी वीरेन्द्रको सम्पूर्ण वंश विनाश गर्ने काम भयो, त्यसले नै मुलुकमा गणतन्त्र ल्याउने काम गरे हो। त्यस अर्थमा पूर्व राजा ज्ञानेन्द्र त एक प्रकारले भन्नुहुन्छ भने शाहवंशीय परम्पराका आधारमा भनिदियो भने उनी राजगद्दीका हकदारै थिएनन्, अपुतालीमा उनीहरूले पाएका थिए। अपुतालीमा पाएको गद्दीलाई, अपुतालीमा पाएको श्रीपेशलाई उनले फेरि तानाशाहीको बाटोमा लैजाने खालको काम गरे। तपाईँ हामी सबैलाई थाहा छ, त्यही पटक उनले नेपालको लोकतन्त्रमाथि घात गर्ने, राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउने, मिडियाहरूमाथि प्रहार गर्ने र एक प्रकारले भन्नुहुन्छ भने मुलुकलाई अँध्यारो युगतर्फ लैजाने जुन प्रकारको धृष्टता गरे, त्यही धृष्टताको परिणाम हो 62।